नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो अर्को भिडियोमा। आज हामी शाक्यमुनि अर्थात् गौतम बुद्धको मातृभूमि कपिलवस्तुको बारे चर्चा गर्नेछौँ। सुरु गर्नु अघि सब्स्क्राइब बटन थिच्नुहोला र बेल आइकन दबाउनुहोला। सिद्धार्थ गौतम, जो गौतम बुद्धको नामले निकै नै विश्वभर प्रख्यात छन्, उनको जन्म लुम्बिनी वनमा भएको थियो। उनले आफ्नो बाल्यकाल तथा यौवन वा भनौँ उनले आफ्नो दरबार छाड्नु अघिको 29 वर्ष यही कपिलवस्तुमा बिताएका थिए। यस पवित्र कपिलवस्तु जुन अहिले नेपालको तिलौराकोटमा पर्दछ, यस भूमि प्राचीन समयमा निकै नै समृद्ध भएको देखिन्छ। यसको इतिहासको बारे कुरा गर्ने हो भने गौतम बुद्धका पिता शुद्धोधन भन्दा अघिको इतिहास त्यति स्पष्ट रहेको छैन। तर साहित्यिक स्रोतमा हेर्ने हो भने दिग कन्यायाकमा उल्लेख भए अनुसार प्राचीन कोसल राज्यका प्रमुख ओकाकले कान्छी रानीका छोराहरूलाई राज्य दिनको लागि आफ्नो जेठीपट्टिको 4 छोरा र 5 छोरीलाई दरबारबाट निकालिदिए। यिनीहरू उत्तरतर्फ लाग्दै गर्दा तपस्या गरी बसेको कपिल नामक मुनिसँग भेटे। उनको सल्लाहले शक वृक्षको जङ्गल फाँडी बसे। पछि वरिपरिका मानिसहरू पनि त्यहाँ आई बस्न लागे। निकालिएका दाजुबहिनीले एक आपसमा विवाह गरे भने जेठी चाहिँ राजमाता भई शासन गर्न लागे। उनीहरूले शाक वृक्ष फाँडेकाले उनीहरूलाई शाक्य भनियो र कपिल वा कपिला नाम गरेको ऋषिले उनीहरूलाई भनेका कारण यस ठाउँको नाम कपिलवस्तु रहन गयो। तत्कालीन समयमा यस ठाउँमा गणतान्त्रिक शासन रहेको थियो। राजा शुद्धोधन पनि एक गणतान्त्रिक या भनौँ गणतान्त्रिक राजा नै थिए। उनीहरूको छुट्टै एउटा शाक्य संस्था रहेको थियो, जसलाई शाक्य सङ्घ भनिन्थ्यो र यसको सभा पनि बेला बेलामा भइरहेको देखिन्छ। यसको सभा हुँदाखेरि 500 जना जति सदस्य भएको देखिन्छ। यस सभामा बहुमतको कदर हुन्थ्यो र बहुमत अनुसार नै छनौट हुन्थ्यो। यसमध्ये शुद्धोधन पनि एक हुन्। कपिलवस्तुको कुरा गर्दा यो राज्यमा 10 लाख मान्छे थिए भने यसको राजधानी कपिलवस्तुमा 80 परिवारको सङ्ख्या, जसमा 5 लाख जति जनसङ्ख्या थियो भनी अनुमान गरिएको छ। यसको छिमेकी राज्य थातु, खेमिसा, नेतलुप, रामग्राम, सामग्राम, सक्कर आदि यसका छिमेकी राज्यहरू थिए। यसको राज्यको सिमाना पूर्वमा रोहिणी नदी, पश्चिममा राप्ती नदी, उत्तरमा हिमालय पहाडको छेउ वा फेदमा र दक्षिणमा ताबाकुशी नगरसम्म फैलिएको कुरा प्रतीत हुन्छ। सहरका वरिपरि, यस कपिलवस्तु सहरका वरिपरि चाहिँ पर्खाल लगाएको थियो भन्ने कुरा भर्खरै भएको उत्खननले पत्ता लगाएको छ। यसमा पर्खाल लगाइन्थ्यो र खाई पनि राख्ने गरिन्थ्यो। किल्लाको रूपमा रहेको यस ठाउँलाई चारैतिर बाक्लो रुख रोपी जङ्गली जनावर राख्ने गरिन्थ्यो। वरिपरि खाई बनाई जल तथा हिंसक जनावर राखिन्थ्यो। यस्तो किल्लाको ढोका खोल्न निकै गाह्रो हुन्थ्यो। निकै नै बल प्रयोग गरेपछि मात्र किल्लाभित्र पस्न सकिन्थ्यो। यहाँका पर्खाल ठुला तथा बत्ती बाल्न मिल्ने पनि व्यवस्था भएको यो एक विशाल एक महानगर थियो। यसको बनोट प्राचीन धर्मग्रन्थहरूमा नै आधारित भएको देखिन्छ। यो थियो कपिलवस्तु नगर। यसको पतनको बारे कुरा गर्ने हो भने कपिलवस्तुको छिमेकी राज्य कोसल र कपिलवस्तुको बीचमा रोहिणी खोला बग्दथ्यो र त्यही पानीको निम्ति दुवैको बेला बेलामा झगडा भएको हामीले पाएका छौँ। साहित्यिक स्रोत अनुसार कोसलको राजा प्रसेनजितले शाक्य राजकुमारीलाई विवाह गर्न चाहे, तर शाक्यहरूले भने झुक्याएर नोकर्नीपट्टिको कन्या विवाह गरिदिए। पछि त्यो कन्याबाट जन्मेको छोरा विरुद्धकले यो कुरा थाहा पाई अपमान सम्झी उसले पानीको न्यु निकाली बारम्बार आक्रमण गरेको देखियो। स्वयं सिद्धार्थ गौतमले 3 पटकसम्म आक्रमण रोके, तर चौथो पटक भने उनी असमर्थ भए र कपिलवस्तु ध्वस्त भयो। ईसापूर्व 500 भएको यो घटनापछि यस ठाउँमा कोही मान्छे जान सकेन। 77,000 जनाको मृत्यु भएको ठानी त्यस ठाउँ बिस्तारै उजाड हुँदै गयो र ईसापूर्व 500 भएको यस घटनापछि ईसापूर्व 245 मौर्य सम्राट अशोक आई मेघली हवा र लुम्बिनीमा भगवान गौतम बुद्धको जन्मस्थल भनी स्तम्भ अभिलेख राख्न लगाई बुद्ध धर्म प्रचार गर्न आएको देखियो। त्यसपछि पनि ईसाको 403 तिर फाहियाङ र ईसाको 636 योबियाङ र पछि रिपुमल्लले पनि यस ठाउँमा आएको कुरा विभिन्न साहित्यिक स्रोत तथा प्रमाणिक इतिहासहरू रहेका छन्। तर यसपछि भने यहाँको इतिहास त्यति स्पष्ट रहेको पाइँदैन। विभिन्न मुसलमानी राज्य भारतमा त्यस समयमा भएकाले बौद्ध र हिन्दू यस्ता राज्यहरू लोप भएका कारण कसैले ध्यान नदिएको देखिन्छ। पछि लुप्त भएको यस ठाउँलाई कसैले पनि वास्ता गरेन। पछि साहित्यिक स्रोत अनुसार यसलाई कोहीले भारतको गोरखपुर या नेपालको तिलौराकोट भनी गर्न थाले। तर सन् 1898 मा पीसी मुखर्जी र 1932 मा देवल मिश्राले उत्खनन गर्नुभयो। यस्तै 1965 मा जापान र नेपाल पुरातत्व विभाग मिली उत्खनन गरी त्यहाँ पत्ता लागेका चिजहरू हेर्दा र यसका अन्वेषण गर्दाखेरि भने शाक्यमुनि गौतम बुद्धको आफ्नो राज्य नगर यही नेपालको तिलौराकोटमा रहेको प्रमाण पाइसकेको छ। आजको लागि यति नै। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। धन्यवाद।